नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। संघीय संसदको अधिवेशन आजदेखि सुरु भएको छ। संघीय संसदका दुवै सदनले पहिलो बैठकबाट संसद सञ्चालनका लागि अन्तरिम कार्यविधि पारित गरेका छन्। आज हामीसँग यो सम्बन्धी समाचार छ।
पूर्व महामन्त्री प्रकाश मान सिंहलाई 25 मतले पछि पार्दै नेपाली कंग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। यो समाचारको साथमा अन्तर्राष्ट्रिय र खेलकुद समाचारहरू रहनेछन्। सुरु गरौं मुख्य समाचारबाट। संघीय संसदको पहिलो अधिवेशन आजदेखि सुरु। संसदको गरिमा बढाउने र कानुन निर्माणमा केन्द्रित हुने सांसदहरूको प्रतिबद्धता। प्रधानमन्त्री ओली र पाकिस्तानी समकक्षी अब्बासीबीच भेटवार्ता जारी। अब्बासीलाई सैनिक मञ्च टुँडिखेलमा गार्ड अफ अनर प्रदान। कानुन नबन्दा स्थानीय तहको काम निष्प्रभावी। आमनागरिकले आफूसँग प्रत्यक्ष जोडिएका सेवा महसुस गर्न पाएनन्। र जिम्बावे विरुद्ध नेपाली टिमको प्रदर्शनप्रति पूर्व कप्तान विनोद दास सकारात्मक। कप्तान पारस भन्छन्, सिक्ने राम्रो मौका पायौं।
संघीय संसदको अधिवेशन आजदेखि सुरु भएको छ। संघीय संसदका दुवै सदनले पहिलो बैठकबाट संसद सञ्चालनका लागि अन्तरिम कार्यविधि पारित गरेका छन्। पारित दुईवटै कार्यविधिमा बैठक सञ्चालन विधि तथा सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था छ। प्रतिनिधि सभा बैठकले सभामुखको अनुपस्थितिमा संसद सञ्चालनका लागि 5 सदस्यीय अध्यक्ष मण्डलको चयन गरेको छ। केन्द्रमा मात्रै संसद भएको बेला साना साना विषय समेत संसदका एजेन्डा बन्ने गरेका थिए। तर नयाँ संरचना अनुसार स्थानीय, प्रदेश र संघीय सरकार बनेपछि संघीय संसदको भूमिका पनि फरक भएको छ। अब संसदले ऐन कानुन बनाउन धेरै समय दिनुपर्नेछ। विगतको संसदमा देखिएका विकृति र अनियमितताको अन्त्य गर्नु पनि यो संसदको चुनौती हो।
सात प्रदेशमा संसद भएपछि संघीय संसदको भूमिका बदलिएको छ, जिम्मेवारी अझै बढेको छ। संविधान जारी भएपछि गठन भएको पहिलो संघीय संसद भएकोले नयाँ ऐन कानुन बनाउनु यसको मुख्य दायित्व हो। संविधान अनुसार कानुन बनाउनु पर्ने भएकोले नीतिगत विषयमा सांसदहरूको ध्यान जानुपर्ने पूर्व सभामुख ओन्सरी घरतीको सुझाव छ।
संघीय संसद भनेको देशभरि लागू हुने कानुन बनाउने हो। त्यसैले समयमा यदि हामीले चाहिँ कानुन ल्याउन सकेनौँ भने प्रदेशमा स्थानीय तहमा समेत असर पर्न जान्छ। त्यसैले गर्दाखेरि समयमै कानुन ल्याउने कुराहरूमा चाहिँ हामीले असाध्यै ख्याल राख्नुपर्छ।
सांसदहरूले संसद बैठकमा भाग नलिने, आफ्नो सुविधा बढाउन ध्यान दिने र नीति निर्माणमा केन्द्रित नहुने तथा विदेश भ्रमणको मोह गर्ने प्रवृत्तिले विगतमा व्यवस्थापिका संसदमा विकृति भित्रिएको थियो। तर अब संघीय संसदले सबै खाले विकृति नियन्त्रण गर्दै मुलुकलाई राजनीतिक स्थायित्व र समृद्धिको मार्गचित्र अनुसार काम गर्नुपर्ने एमाले सांसद प्रदीप ज्ञवालीको भनाइ छ।
हामीलाई नेपाली जनताले विधि निर्माणको निम्ति पठाउनु भएको हो। त्यसभएर विधि निर्माणमा सबभन्दा पहिलो ध्यान जानु जरुरी हुन्छ। त्यस पछाडि आउँछ विकास निर्माणका कामहरू र त्यस पछाडि मात्रै आउँछन् अरू क्षेत्रका मतदाताहरूका निजी विषयसँग जोडिएका कामहरू जो हामीले गर्नु नै पर्ने हुन्छ।
संसदमा सरकारको प्रभाव बढी देखिने र विधिभन्दा दलीय सिन्डिकेट हावी हुने प्रवृत्ति रोक्नु अर्को चुनौती हो। दलहरूको हुइपमा बाहेक अन्य विषयमा दलीय प्रभाव नदेखिने गरी सांसदहरू प्रस्तुत भएमा मात्रै संघीय संसद विगतको भन्दा भिन्न हुने काङ्ग्रेस सांसद गगन थापाको बुझाइ छ।
संसदको नियम विधि विधानले चल्ने भन्दा पनि राजनैतिक दलको समझदारीमा चल्ने, त्यो समझदारी केही दलको नेताहरूको बिचमा भयो हुने, त्यो जुन परम्पराको रूपमा हामीले गएको 10 वर्ष स्थापित गऱ्यौँ, त्यसले प्रकारान्तरमा संसद केही नेताहरूको सिन्डिकेट जस्तो हुन लाग्यो। त्यो सन्दर्भमा पनि यो संसदले सरकारमाथि निरन्तर दबाब सृजना गर्न सक्ने भूमिका निर्वाह गर्नुपर्छ।
वाम गठबन्धनलाई सुविधाजनक बहुमत रहेकोले संसदमा विपक्षी दलको आकार सानो छ। विपक्षी दलको भूमिका र सरकारको प्रस्तुतिले पनि संघीय संसदको प्रभाव र भूमिका निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सतीश सुवेदीका साथमा सञ्जीव बगालेको रिपोर्ट।
अब जनताको आवाज हामीले आज उदयपुर, काभ्रे र कैलालीका बासिन्दालाई सोधेका छौँ, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको प्राथमिकता के हुनुपर्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कुरालाई मध्यनजर गर्नु पर्यो। अर्को सहस्राब्दी विकास लक्ष्यलाई नेपालले कसरी टच गर्न सक्छ, ग्र्याब गर्न सक्छ भन्ने कुरालाई मध्यनजर गरेर अगाडि जानुपर्छ।
पहिलो प्राथमिकता त उनीहरूले कृषिमै दिनुपर्छ, अनि कृषिमा दिइसकेपछि अनि त्यसपछि चाहिँ अनि शिक्षामा दिनु पर्यो।
बाटोघाटो चाहिँ मुख्य कुरो, अनि पानी त्यस्तो कुरो।
दुखी पीडितहरूको लागि उनीहरूले ध्यान दिएर हेर्नु पर्यो, गाउँमा विकास गर्नप्रति ध्यान दिनु पर्यो। अब चुनावमा भोट माग्न आउने अनि फेरि फर्केर नजाने, त्यस्तो गर्न पाइएन।
देशको आर्थिक मेरुदण्डको रूपमा रहेको अर्थतन्त्रलाई सुदृढ बनाउन पर्ने देखिन्छ।
बाटो राम्रो गराउनु, पानी खान पाइयोस्, जनतालाई राम्रो होस्, एक फेरि भोट दिएर भएन, सबै फेरि भोट चाहिन्छ भन्ने कुरा राम्रो गर्नु भने।
उहाँहरूलाई जिताए अनुसारको काम हामीलाई हुनुपर्छ।
जातीय विभेदको यहाँ जरो गाडा बसेको जातीय विभेद छ। जातीय विभेद पनि यो सांसदले र यो नयाँ तपाईँको संविधानले अन्त्य गर्नेछ भन्ने आशा गरेको छु मैले।
पछाडि पारिएका भेगलाई, पछाडि पारिएका बस्तीलाई अनि पछाडि पारिएका समुदायलाई कसरी अगाडि बढाउने भन्ने कुरामा एकमतका साथ अगाडि बढ्नुपर्छ।
हाम्रो सांस्कृतिक मूल्य मान्यताहरूलाई चाहिँ मनन गरेर पर्यटन विकासमा जोड दिने।
उहाँहरूले कसैले काखा र पाखा नगरेर पहाड तराई बराबर एउटै विचारमा राखेर काम गर्नुपर्छ, मेरो मान्यता।
सबभन्दा पहिला त इमान्दारिता हुनुपर्छ, सो परिवर्तन आफूलाई पहिले परिवर्तन गर्नुपर्छ। मैले चाहिँ म किन उठेको हुँ र जनताले मलाई किन भोट दिएको हो भन्ने उहाँहरूलाई आफूलाई होस र हवासमा काम गर्नुपर्छ इमान्दारीपूर्वक।
राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएका व्यक्ति तथा समावेशी सहभागिताको प्रतिनिधित्व संसदमा गराउन राष्ट्रिय सभाको परिकल्पना भएको हो। तर नयाँ संविधान अनुसार 15 वर्षपछि पुनः सुरु गरिएको राष्ट्रिय सभा प्रतिनिधि सभाको अभिभावक होइन, दलका नेता कार्यकर्ता व्यवस्थापन गर्ने निकाय जस्तो देखिएको छ।
15 वर्षपछि मुलुकले पुनः दुई सदनात्मक व्यवस्थाको अभ्यास गर्दैछ। सामान्यतया राष्ट्रिय सभालाई राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएका विभिन्न क्षेत्रका व्यक्तिहरूको प्रतिनिधित्व गर्ने ठाउँका रूपमा लिइन्छ, जसले प्रतिनिधि सभालाई अभिभावकीय भूमिकाका रूपमा सहयोग, सुझाव र सल्लाह दिने गर्छ। तर यसपटकको राष्ट्रिय सभा त्यसभन्दा अलि भिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता हाबी भएका देखिन्छन्। सामान्यतः राष्ट्रिय सभा प्रतिनिधि सभालाई अभिभावकका रूपमा सुझाव दिने परिपक्व सदनका रूपमा चिनिन्छ। त्यसैले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने हो राष्ट्रिय सभामा। तर यसपटक पनि कार्यकर्ता भर्ती केन्द्र बनाइँदा राष्ट्रिय सभाले आफ्नो गरिमा राख्न सक्ला त भन्ने प्रश्न उब्जिएको छ।
यसको गरिमा बढाउनको निम्ति जस्तो अब यसमा यो पनि दुवै सदनको चाहिँ संयुक्त समितिहरूमा बस्दछ, जस्तो संसदीय सुनवाई समितिमा बस्दछ, महाभियोग समितिमा बस्दछ। त्यस कारणले गर्दाखेरि जुन समितिहरू बन्छन् प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा, त्यो दुवैको बन्ने समितिहरूमा यसले आफ्नो प्रभावकारिता सिद्ध गर्न सक्यो भने यो आफै बढेर जान्छ भन्ने मलाई लाग्दछ।
राष्ट्रिय सभाले बजेट सम्बन्धी विधेयक बाहेक प्रतिनिधि सभाबाट भएका कमी कमजोरी सच्याउन सुझाव दिने गर्दछ।
राष्ट्रिय महत्त्वका व्यक्तिहरू हैन, त्यसपछि एक्सपर्टहरू जो निर्वाचनमा आउन सक्दैनन् त्यस्ता व्यक्तिहरूको ल्याउनुपर्छ भन्ने हिजोको 47 सालको संविधानको अवधारणा त्यस्तो थियो। अब अहिले त्यसको आधारबाट परिकल्पना गरेर तल्लो सदनले गरेका काम कारबाहीहरू माथिल्लो सभामा पारित गराई त्यसलाई अन्तिम रूप दिने काम राष्ट्रपतिका हुन्छ भन्ने मैले अघि भने। म दोहोऱ्याएँ भन्दाखेरि अहिले पनि हामीले मतलब राष्ट्रिय सभाको भूमिका एक साल त्यो हो।
गणतन्त्र स्थापना यता पहिलो पटक गठन भएको राष्ट्रिय सभाले दलीय स्वार्थ र भोटको राजनीति भन्दा मुलुक र जनताको हितमा काम गर्नु आवश्यक छ। उमेर र अनुभवका हिसाबले पाका मान्छेको प्रतिनिधित्व हुनुपर्ने राष्ट्रिय सभामा राजनीतिक दलका नेता कार्यकर्ताको बाहुल्यता छ। यसका कारण के राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गर्न सक्ला या नसक्ला भन्ने आशंका भने उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ डीपी उपाध्याय, काठमाडौँ।
राष्ट्रिय जनता पार्टीका सांसद महेन्द्र राय यादव नागरिकता अनुसार 80 वर्षको हुनुभयो, तर वास्तविक उमेर भने 65 मात्र हो। कानुनी रूपले ज्येष्ठ सदस्यको हैसियतमा आइतबार उहाँले प्रतिनिधि सभाका सदस्यहरूलाई शपथ गराउनु पर्ने थियो, तर त्रुटिपूर्ण उमेर अभिलेखका कारण संसदको मर्यादा कायम राख्न भन्दै अन्तिम समयमा उहाँ पन्छिनुभयो।
राष्ट्रपतिबाट शपथ लिई प्रतिनिधि सभाका बाँकी सदस्यलाई शपथ गराउने जिम्मेवारी पाएका सांसद यादवले आफै सोमबार मात्र शपथ लिनुभयो। ज्येष्ठ सदस्यले सभामुखको निर्वाचन नहुँदासम्म बैठकको अध्यक्षता गर्ने प्रचलन पनि छ। तर वास्तविक उमेर 15 वर्ष कम भएका यादवले नैतिकताका कारण आइतबार शपथ लिनु भएन। त्यसपछि राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले सांसदहरूलाई शपथ गराउनुभयो। संसदको मर्यादाका लागि आफू अघि नसरेको यादवको भनाइ छ।
हिजो त्यो शपथ गराउने, किनकि मेरो त राष्ट्रपति कार्यालयबाट पत्र पनि आएको थियो, तर पनि आफ्नो विवेकले संसदको गरिमा र मर्यादालाई बढाउनको लागि हैन, र यो सत्यनिष्ठाको ठाउँ पनि हो, जनताको प्रतिनिधित्व हुने ठाउँ हो, यो सबै कुरा मनन गरेर आफ्नो स्वविवेकले त्यो नगएकै हो। मैले त्यो त्यहाँ संसद सचिवालय जानकारी पनि गराएँ।
अभिभावकले नागरिकता टोलीलाई गलत उमेर लेखाएका कारण आफू अप्ठ्यारोमा परेको उहाँको भनाइ छ। संसदमा 5 पटक निर्वाचित भएका यादवले पटक पटक नागरिकता सच्याउन पहल गर्दा समेत नसकेको अनुभव सुनाउनुभयो।
त्यति बेला अब यो जुन अस्थायी हिंसा वितरण भयो त्यति बेला त हामी पढ्दै थियौँ, त्यति बेला जुन लेखाइदियो दाईहरूले त्यसै आधारमा त्यो त्यहाँ राखियो हैन। त्यति बेला त्यो उम्रको पनि हैन, दाईहरूलाई बढी थाहा नभएको हुनसक्छ र त्यही आधारमा त्यो नागरिकता बनेको अस्थायी हिंसाको आधारमा हो।
त्यसपछि तपाईँ सच्याउन कोसिस गर्नुभयो नि?
कतिपल्ट कोसिस गरेँ, कतिपल्ट कोसिस गरेँ।
कानुनमा व्यवस्था नभए पनि सम्बन्धित नागरिकले निवेदन दिए सरजमिनपछि नागरिकता सच्याउन सकिने यादवको गृह जिल्ला सर्लाहीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिनुभयो।
भनेर कुनै प्रमाणित भयो, सर्जन भएर आयो भनेदेखि चाहिँ त्यो एउटा सम्भावना हुनसक्छ। मेरो उमेर एक्चुअल यो हो, तर यो कारणले भएको। अब गाउँपालिका नगरपालिका उहाँको चाहिँ अहिले भने तपाईँको अहिले त उमेर कति हो भन्ने कुरो टेस्ट पनि गर्नु मिल्छ नि, त्यो हिसाबले प्रमाणित भयो भने त त्यो संशोधन गर्न मिल्छ।
यादव विक्रमसम्म 2011 सालमा जन्मिएको भए पनि नागरिकतामा भने 1994 उल्लेख छ। कानुन निर्माण गर्ने प्रमुख निकाय संघीय संसदकै सदस्यले वास्तविक उमेर बमोजिम नागरिकता सच्याउन सम्भव छैन भने आम नागरिकको के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र सर्लाही सहकर्मी ओम प्रकाश ठाकुरका साथ दशरथ राई, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधन नभएसम्म सरकारमा सहभागी नहुने निर्णय गरेको छ। पार्टी कार्यालय बबरमहलमा आज बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई सरकारमा सहभागी हुन आग्रह गरेको विषयमा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीको प्रस्ताव सकारात्मक भए पनि संविधान संशोधन लगायतका आफ्ना माग सम्बोधन नभएसम्म सहकार्य हुन नसक्ने ठहर बैठकले गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासीबीच दुई देशको राजनीतिक परिवर्तन तथा आर्थिक सहायता लगायतका विषयमा द्विपक्षीय भेटवार्ता भएको छ। प्रधानमन्त्री ओली र नेपालको राजकीय भ्रमणमा आउनुभएका पाकिस्तानी प्रधानमन्त्री अब्बासी बीचको भेटमा द्विपक्षीय सम्बन्ध र सार्क शिखर सम्मेलनबारे छलफल भएको छ। यस्तै आर्थिक सहायता अभिवृद्धि र दक्षिण एसियाली मुलुकको हितमा स्थापित सार्कको महत्व थप बलियो बनाउने विषयमा दुई प्रधानमन्त्रीबीच छलफल भएको छ। प्रधानमन्त्री अब्बासीले प्रधानमन्त्री ओलीलाई पाकिस्तान भ्रमणको समेत निम्ता दिनुभएको छ।
र हामीले मूल रूपमा चाहिँ दुई देशको राजनीतिक विकासक्रमको बारेमा एकअर्काले स्पष्ट पार्ने हामी काम गऱ्यौँ। हाम्रो प्रधानमन्त्रीज्यूले नेपालमा लोकतन्त्र सुदृढ गर्नुपर्ने काम जारी रहेको र चुनावी प्रक्रियाबाट हामीले राजनीतिक सङ्क्रमणकाल अन्त गरेको स्पष्ट पार्नुभयो। पाकिस्तानले आफ्नो कुरा बताउने नै भइहाल्यो र हामीले दुवै देशको आर्थिक, दुई देशको बिचमा आर्थिक सहयोगको बारेमा छलफल गऱ्यौँ।
2073 साल कार्तिक 24 गते र 25 गते पाकिस्तानमा हुने तय भएको सार्क शिखर सम्मेलनमा भारतले सहभागी नहुने निर्णय गरेपछि स्थगित भएको थियो। नेपाल अहिले सार्कको अध्यक्ष राष्ट्र हो। प्रधानमन्त्री ओलीसँगको भेट अघि अब्बासीले एमाले नेता तथा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरूसँग भेट गर्नुभएको थियो। अब्बासीको सम्मानमा सैनिक मञ्च टुँडिखेलमा 19 तोपको सलामी सहित नेपाली सेनाका तर्फबाट गार्ड अफ अनर प्रदान गरिएको थियो। यसअघि विदेशी विशिष्ट अतिथिलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै यस्तो सम्मान दिने गरिन्थ्यो। अब्बासी प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई तथा शुभकामना दिन आज नेपाल आउनु भएको पाकिस्तानी प्रधानमन्त्री अब्बासीलाई अर्थमन्त्री युवराज खतिवड़ाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। अब्बासीले भोलि बिहान 9:45 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। त्यसैगरी बिहान 8:45 बजे माओवादी केन्द्रका पुष्पकमल दाहालसँग होटल हायातमा भेटवार्ता गर्ने तय भएको छ। प्रधानमन्त्री ओलीले सत्ता सम्हाले यता नेपाल आउने पाकिस्तानी प्रधानमन्त्री अब्बासी पहिलो उच्चस्तरीय पाहुना हुनुहुन्छ। अब्बासीको नेपाल भ्रमण छिमेकी मुलुकहरूसँग सक्रिय सम्बन्ध विस्तारको नीति अनुसार भएको पाकिस्तानी परराष्ट्र मन्त्रालयले बताएको छ। नेपाली कंग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। संघीय संसदको पहिलो अधिवेशन आजदेखि सुरु। संसदको गरिमा बढाउने र कानुन निर्माणमा केन्द्रित हुने सांसदहरूको प्रतिबद्धता। कंग्रेस संसदीय दलको नेतामा सभापति देउवा निर्वाचित। प्रकाशमान सिंह 25 मत अन्तरले पराजित। उपनेतामा विजय कुमार गच्छेदार चयन। प्रधानमन्त्री ओली र पाकिस्तानी समकक्षी अब्बासी बीच भेटवार्ता जारी। अब्बासीलाई सैनिक मञ्च टुँडिखेलमा गार्ड अफ अनर प्रदान। र सशस्त्रले एकैपटक 3 राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्ने ब्याडमिन्टन, लन टेनिस र महिला भलिबल प्रतियोगिता फागुन 27 देखि हुँदै।
अब बाँकी समाचार। नेपाली कंग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। संसदीय दलको आज भएको निर्वाचनमा सभापति देउवा पूर्व महामन्त्री प्रकाशमान सिंहसँग 25 मतको अन्तरमा विजयी हुनुभएको हो। 63 सदस्यीय संसदीय दलमा देउवाले 44 र सिंहले 19 मत प्राप्त गर्नुभएको छ। निर्वाचित भएपछि देउवाले संसदमा सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्ने बताउनुभयो।
बहुदलीय व्यवस्था मान्ने पार्टी हो, तर हाम्रो पार्टीको चाहिँ कुरा के भने 100 दिन चाहिने यो सत्ता पक्षलाई चाहिँ उभिने हनीमुन डेज भनिन्थ्यो, तर त्यो ठाउँै दिएको छैन यो ओलीजीको सरकारले। 100 दिन पनि विरोध नगरेर हेरौँ उहाँ काम भन्ने पनि ठाउँ नदिया हुनाले सुरुमै धेरै ठुलो चाहिँ यो हस्तक्षेप गरेको हुनाले त्यस कारण हामी चाहिँ प्रतिपक्षको भूमिका कडासँग हामी लाग्छौँ।
संसदीय दलमा निर्वाचित भएसँगै देउवा संघीय संसदमा विपक्षी दलको नेता बन्नुभएको छ। देउवा यसअघि 2052, 2058 र 2072मा कंग्रेस संसदीय दलको नेता निर्वाचित हुनुभएको थियो। यसैबीच आजै बसेको नेपाली कंग्रेस संसदीय दलको बैठकले उपनेतामा विजय कुमार गच्छदारलाई चयन गरेको छ। बाराको सिमरामा सम्पन्न 2 नम्बर प्रदेशको नगर प्रमुख र उपप्रमुखको प्रादेशिक भेलाले स्थानीय तहमा प्राप्त अधिकारको सदुपयोग गर्दै सेवा प्रवाहलाई जनमुखी बनाउने निर्णय गरेको छ।
नयाँ संरचना अन्तर्गत स्थानीय तहलाई शिक्षा, स्वास्थ्य, कृषि, सहकारी, सञ्चार जस्ता 22वटा सेवा सम्बन्धी अधिकार प्राप्त छ। यस्तै 13वटा दुनियावादी मुद्दाको न्याय निरूपण गर्ने न्यायिक अधिकार पनि स्थानीय तहलाई छ। तर संवैधानिक अधिकारको प्रयोग गर्न नसक्दा अधिकार सम्पन्न स्थानीय तहको काम गर्ने शैलीमा परिवर्तन हुन सकेको छैन।
न्यायिक समिति लगायतका केही एक्सक्लुसिभ कामहरू उपप्रमुखहरूलाई अहिले संविधानले नै दिएको छ। त्यसका लागि सर्वप्रथम त आवश्यक कानुन कार्यविधिहरूको आवश्यकता पर्छ।
जनताको घर दैलोको सरकारका रूपमा रहेको स्थानीय तहमा ऐन कानुन अहिलेसम्म बन्न सकेका छैनन् भने सेवा प्रवाहमा सुधार भएको देखिँदैन। बारामा आयोजित नगर प्रमुख र उपप्रमुखको प्रादेशिक भेलाले पनि सेवा प्रवाह जनअपेक्षा अनुसार हुन नसकेको निष्कर्ष निकाल्दै प्राप्त अधिकारको प्रयोगका लागि तत्काल कानुन निर्माण गर्नुपर्ने आवश्यकतामा जोड दिएको छ।
आगामी दिनमा संविधानले दिएको अधिकार यदि उहाँहरूले प्रयोग गर्न सक्नु भएन, उहाँहरूले सक्षम हुनु भएन भनेदेखि यो जुन प्रणाली लागू भएको छ यो प्रणालीको व्यवस्थाप्रति नै खतरा उत्पन्न हुन सक्ने सम्भावना छ। अर्थात् यो प्रणाली नै रिभर्स हुन सक्छ। त्यसको लागि पनि हामीले यो कार्यक्रममा उहाँहरूलाई एक किसिमले प्रशिक्षित गरिराखेका छौँ।
तराईका 8 जिल्लालाई समेटेर बनाइएको 2 नम्बर प्रदेश समतल र उब्जाउ भूभाग भए पनि समृद्धि र विकासमा पछि परेको प्रदेश हो। मानव विकास सूचकाङ्कमा पछि परेको यो प्रदेशलाई समृद्ध बनाउन अब स्थानीय सरकार गम्भीर बन्नुपर्ने प्रदेश प्रतिनिधिहरूको भनाइ छ।
समृद्धि और विकास के मेरुदंड अगर कोई है वास्तव में तो वो स्थानीय सरकार है, म्युनिसिपैलिटी है, मेट्रोपॉलिटन है और सब मेट्रोपॉलिटन। आपका ये ऐतिहासिक जिम्मेवारी हमको वहन करना होगा और इसके लिए हमें एक नए सोच के साथ हमें काम करने की जरूरत है।
नयाँ संरचना अनुसार संविधानले स्थानीय तहलाई दिएको अधिकार र त्यसको प्रयोगमा देखिएका समस्या र चुनौतीलाई चिर्दै स्थानीय जनप्रतिनिधिले संविधान र कानुनले दिएको अधिकारको प्रयोग गरी सर्वसाधारणलाई दिने सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अदालतको अवहेलना सम्बन्धमा कान्तिपुर पब्लिकेसन्स विरुद्ध परेको मुद्दामा हिजो सुरु भएको बयान आजलाई स्थगित गरिएको छ। बयानका लागि सर्वोच्च अदालत पुगेको कान्तिपुरको टोली भोलिको तारिख बुझेर फर्किएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राम नगिना सिंहको निधनका कारण आज अदालतका सबै काम कारवाही स्थगित गरिएको हो। न्यायाधीश द्वय बमकुमार श्रेष्ठ र डम्बर बहादुर साईको इजलासमा हिजो कान्तिपुर पब्लिकेसन्सका निर्देशक स्वस्तिका सिरोहियाको बयान लिएको थियो। समय अभावका कारण कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, प्रधान सम्पादक सुधीर शर्मा र संवाददाता कृष्ण गेवालीसँगको बयान हुन बाँकी छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रमा जन्ममितिबारे प्रश्न उठेको समाचार कान्तिपुर दैनिकमा प्रकाशन भएपछि अदालतको अवहेलना मुद्दामा 3 दिनभित्र बयानका लागि उपस्थित हुन उहाँहरूलाई अदालतले आदेश दिएको थियो। काभ्रे जिल्ला कारागारका कैदीबन्दीले आफ्नै चौकीदार मूल नाइके, नाइके र सहनाइके गरी 7 जना कैदीबन्दीलाई 10 घण्टा थुनेका छन्। नेपाल सरकारले दिएको सेवा सुविधालाई कटौती गरी आफूहरूलाई दुर्व्यवहार गरेको भन्दै 7 जनालाई थुनेका हुन्। जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय र मानव अधिकार कर्मी सहितको टोलीको निरन्तर प्रयासपछि थुनिएका 7 जनालाई 10 घण्टापछि उद्धार गरी हिरासतमा राखिएको छ। उद्धार गरिएका 7 जनालाई कारागारको आन्तरिक प्रशासनबाट हटाई अन्यत्र जेल पठाउने तयारी गरिएको छ। नाइके सहनाइके बनाइदिने आश्वासनसहित कैदीहरूसँग त्यहीँका कैदीबन्दीका अगुवाहरूले 75,000देखि 1,40,000सम्म रकम उठाएपछि नाइकेहरूले बेवास्ता गरेकाले उनीहरूलाई कारागारभित्रै थुनेको कैदीबन्दीको आरोप छ। कारागार प्रमुख केही दिन बिदामा भएका बेला यस्तो समस्या आएको र अब यो समस्या आउन नदिने कारागार प्रमुखको भनाइ छ। 61 जनाको क्षमता भएको काभ्रे जिल्ला कारागारमा 246 जना कैदीबन्दी राखिएका छन्।
सम्पदामाथिको अतिक्रमण रोक्न काठमाडौँ उपत्यकावासीले अभियान सुरु गरेका छन्। सम्पदा क्षेत्रमा भवन निर्माण र सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा बिक्री हुन थालेपछि स्थानीयवासी विरोधमा उत्रिएका हुन्।
काठमाडौँको सुन्धारास्थित धरहराको पुनर्निर्माण अझै हुन सकेको छैन। तर धरहरासँगैको गुठी संस्थानको जग्गामा रातारात व्यापारिक भवन बनाउन थालेपछि स्थानीयवासी विरोधमा उत्रिए। धरहरा क्षेत्र र सडक मिचेर भवन निर्माण हुन थालेपछि स्थानीयवासी सङ्गठित रूपमै विरोधमा उत्रिएका हुन्।
धरहरामा असर पर्ने त छँदै नै छ, धरहराको शोक के हुन्छ होला भन्ने हिसाब किताबले हामी यहाँ स्थानीयवासी प्लस यहाँ उद्योगी व्यापारी सबै मिलेर अब यसलाई चाहिँ हामीले हाम्रो के अरे यसलाई चाहिँ जसरी भए पनि रोक्नुपर्छ भनेर अभियानमा हामी लागेका हौँ।
वडा कार्यालयसँग स्वीकृति नलिई धरहराको खुल्ला क्षेत्र मिचेर अमाते सप्लायर्सले 3 तल्ले भवन बनाउन लागेको हो। सम्पदा क्षेत्र कुरूप हुने गरी व्यापारिक भवन बनाउन लागेको उजुरीपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले निर्माण कार्य तत्काल रोक्न निर्देशन दिएको छ।
यो सिफारिस हामीले दिएको होइन, मलाई थाहै थिएन। धरहरानिर घर बनाउनु लाग्यो भने नि, अनि धरहरानिर घर बनाउनु ठाउँै छैन, कहाँ बनाउँछ भने मैले भन्दाखेरि त अनि उहाँले ल कहाँ बनाउनु लागेछ भनिसकेपछि हेर्न आउँदा यहाँ पो रहेछ, अन्त यहाँ त घर बनाउनु पाइँदैन, हुँदैन।
यसैगरी भक्तपुरको बोरेस्थित ऐतिहासिक कमल पोखरीको 16 रोपनी जग्गा व्यक्तिको नाममा बिक्री भएपछि स्थानीय विरोधमा उत्रिएका छन्।
यो कमलको फुल फुल्थ्यो यहाँ। यो कमलको फुलबाट यहाँ मतलब यो श्रावणमा नेलबारी नाचमा त्यो नेलबारी मतलब देउतालाई चढाउने पूजा गर्ने राजनीतिक उथल पुथल भएको बेलामा यो मतलब के फुकुवा गरेर बेचिदिएछ यो। त्यहाँदेखि हामीले पनि अलिक सुर गरेँ कि यो ऐतिहासिक पोखरीलाई मतलब के चाहिँ जगेर्ना गर्नु, यसले बचाउनुपर्छ।
काठमाडौँ उपत्यकाका ऐतिहासिक तथा पुरातात्विक सम्पदा अतिक्रमण हुन नदिन र संरक्षणका लागि तत्पर रहेको पुरातत्व विभागको दावी छ।
अहिले फटाफट बनाउँदाखेरि त धरहरा एकदम ओझेल पर्छ, धरहरालाई धेरै समस्या पर्छ। पछि धरहराको परिवेश परिसरमा स्थायी संरचनाहरू बन्नु हुँदैन।
सम्पदामाथिको अतिक्रमण सभ्यता र संस्कृतिमाथिको प्रहार हो। यसलाई रोक्न र संरक्षणका लागि सबै जागरुक र चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजोका साथ नारायण किलम्बु, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। प्रदूषण जाँचपास नभएका सवारी साधन वैशाखदेखि उपत्यका भित्रन नपाउने, प्रदूषण नियन्त्रणमा कडाई गर्न 20 स्थानमा जाँचपास केन्द्र राखिँदै।
कानुन नबन्दा स्थानीय तहको काम निष्प्रभावी, आमनागरिकले आफूसँग प्रत्यक्ष जोडिएका सेवा महसुस गर्न पाएनन्।
मेचीदेखि महाकालीसम्मका सीमावर्ती व्यापारिक नाकामा भन्सार कार्यालयले गर्दै आएको चेकजाँच प्रक्रिया निकै फितलो छ, जसका कारण न तस्करी नियन्त्रण हुन सकेको छ न त आन्तरिक सुरक्षामा नै सघाउ पुगेको छ।
भारतबाट नेपालगञ्ज नाका हुँदै नेपाल भित्रिने मालवाहक गाडीको भारवहन क्षमताको जाँच त गरिन्छ, तर मालवाहक गाडीभित्र कुन वस्तु राखिएको हुन्छ सबै वस्तुको जाँच भने गरिँदैन।
वेइङ मेसिन सञ्चालन गरेका छौँ र जति वेटमा आउने सामानलाई हामी तौलेर मात्रै जाँच गर्छौँ। अब भित्रको सामान पनि हामीले शङ्का लाग्यो भनेदेखि त्यसको वेट मिलेन भने, कुनै सूचना आयो भने सबै अनलोड गरेर पनि जाँचपास गर्छौँ।
भन्सार विभागले नेपालगञ्जसँगै सीमावर्ती सबै भन्सार कार्यालयलाई समाजको संरक्षण गर्ने उद्देश्यले प्रतिरक्षा र सुरक्षा व्यवस्था सुदृढ तुल्याउनु भन्दै कागजी रणनीति पठाएको छ। तर रणनीति अनुरूप नाकाबाट हुन सक्ने उच्च श्रेणीको जोखिम व्यवस्थापन गर्ने कुनै कार्ययोजना छैन।
त्यसको लागि त सर भन्सार र ट्राफिकको नजिक एउटा धर्म काँटा भन्ने हुन्छ, त्यो काँटा राखिदिएको भए हामीलाई पनि काम गर्न सहज हुन्थ्यो।
नेपालगञ्ज कर्णाली प्रदेशसँगै 5 र 7 नम्बर प्रदेशको मुख्य व्यापारिक नाका हो, तर नाकामा निगरानी गर्ने दक्ष जनशक्ति र उपकरण छैनन्।
जुन आयातकर्ताको हिस्ट्री इतिहासहरू खराब ठिक छैनन् र नयाँ पार्टी आएको छ भने त्यसका सबै मालहरू अनलोड गरेरै हामी जाँचपास गर्छौँ। र जुन विश्वस्त आयातकर्ताहरू हुनुहुन्छ उहाँकोलाई त हामीले कुनै पनि सामान भेरिफिकेसन नगरिकन ग्रिन लेनमा हालेर लाग्ने हाँसो लिएर मात्रै पनि छोड्छौँ। त्यसरी हामीले जोखिमलाई व्यवस्थापन गर्ने गरेका छौँ।
यो नाकाबाट दैनिक 7 देखि 10 हजार मानिस आउने जाने गर्छन्। 200 बढी मालवाहक गाडी भित्रिन्छन्, तर जनशक्ति र भौतिक पूर्वाधार अभावका कारण जाँचपास न्यायपूर्ण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, नेपालगञ्ज।
सरकारले आउँदो वैशाख 1 गतेबाट प्रदूषण जाँच पास नगरेको सवारी साधनलाई काठमाडौँ उपत्यकाभित्र छिर्न नदिने भएको छ। काठमाडौँको प्रदूषण न्यूनीकरणका लागि उपत्यका बाहिर 20 स्थानमा यातायात व्यवस्था विभागले जाँच पास केन्द्र राख्ने तयारी गरेको छ। विभागका 14 वटै तत्कालीन अञ्चल कार्यालय र उपत्यका छिर्ने चारै नाकामा अस्थायी जाँच पास केन्द्र स्थापना हुनेछ। देशभरका महानगरपालिका र उपमहानगरपालिकामा समेत प्रदूषण जाँच पास केन्द्र राख्ने र मापदण्ड पूरा गर्न नसक्ने गाडी सञ्चालनमा रोक लगाउने विभागले जनाएको छ।
तत्कालको लागि हामीले यो भेहिकल इमिसन टेस्टलाई कडाइका साथ अगाडि बढाउनको लागि हामीले अहिले दिएको स्टिकरको गुणस्तर पनि वृद्धि गर्ने त्यसको पनि प्रक्रिया अगाडि बढाइसकियो र अब काठमाडौँ उपत्यका र देशैभरिका महानगरपालिका र उपमहानगरपालिकामा भेहिकल इमिसन टेस्ट गर्दा पास नभएका गाडीहरू त्यसको मापदण्ड जुन छ त्यो मापदण्ड पुरा नभएका गाडीहरूलाई चाहिँ हामीले प्रवेश निषेध गरेर गइयो भने कम्तीमा अर्बन क्षेत्रको पोल्युसन चाहिँ कम हुन्छ।
विभागका तत्कालीन अञ्चल कार्यालयमा र केही भाडाका जग्गामा जाँच पास केन्द्र राखिनेछ। सरकारले गत वर्षदेखि नै काठमाडौँमा पुराना सार्वजनिक गाडी चलाउन रोक लगाइसकेको छ। उपत्यका बाहिर आउँदो चैतबाट 20 वर्ष पुराना गाडी चलाउन रोक लगाउने विभागको तयारी छ। यातायात व्यवस्था विभागका अनुसार बागमती कार्यालयमा करिब 10 लाख गाडी दर्ता भएका छन्। उपत्यकामा करिब 95% गाडीले सवारी जाँच पास लिए पनि उपत्यका बाहिर भने पहिलो पटक जाँच पास केन्द्रको तयारी गरिएको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शेयर बजारमा तीव्र उतार चढाव किन भएको होला? ए लगानी योग्य रकमको अभावले, बी राजनैतिक प्रभावले र सी बजारको स्वाभाविक नियमले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लगानी योग्य रकमको अभावलेमा 12%, बी राजनैतिक प्रभावलेमा 59% र सी बजारको स्वाभाविक नियमलेमा 29%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सहरी वातावरण सुधार्न के गर्नु पर्ला? ए सवारी प्रदूषण मापदण्डमा कडाई, बी धुलो नियन्त्रण र सी हरियाली बढाऊ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज पनि शेयर बजार परिसूचक नेप्से 16.69 अङ्कले घटेको छ। बजार खुल्दा देखिएको लगानीकर्ताको उत्साह धेरै समय टिक्न सकेन। 1900 नजिक पुगेको नेप्से बजार बन्द हुँदा 1287 अङ्कमा समेटियो। सरकारले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने भनेसँगै कर्जामा कडाई हुने डर लगानीकर्तामा देखिन्छ। सेयर विश्लेषकहरूले बजार घटबढ हुनुलाई स्वाभाविक मानेका छन्।
तर यसको लागि चाहिन्छ के भन्नुहुन्छ भने फन्डामेन्टल एनालिसिस चाहिन्छ। फन्डामेन्टल एनालिसिस भनेको सेयरको वास्तविक प्राइस हुनुपर्ने कति हो त भन्ने कुरा निकाल्ने कुनै अहिलेसम्म हाम्रो इन्स्टिट्युसनहरू छैनन्। न धितोपत्र बोर्डले निकालेको छ, न स्टक एक्सचेन्जले निकालेको छ, न नेपाल राष्ट्र ब्याङ्कले नै एनालिसिस गरेको छ। त्यो गरिसक्यो भने अनि बल्ल यसको एउटा रिजनेबल प्राइस यति हुनुपर्छ भन्ने हुन्छ।
राष्ट्र बैंकको पुँजी वृद्धिको नीतिले सेयरको आपूर्ति बढाउँदा त्यसको असर बजारमा देखिएको हो। बैंकको पुँजी बढाउँदा सेयर मूल्य बढ्नु अस्वाभाविक भएको विश्लेषक बताउँछन्। आज होटल र वाणिज्य समूह बाहेक सबै समूहका लगानीकर्ता नोक्सानीमा छन् भने करिब 40 करोड रुपैयाँको कारोबार भएको छ। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा कंग्रेस संसदीय दलको नेता चयन, सरकार विस्तारको कसरत लगायतका विषयले बढी चर्चा पाए। कंग्रेस संसदीय दलको नेता र उपनेतामा निर्वाचितलाई बधाई दिँदै कमल रिजाल ट्वीट गर्नुहुन्छ, संसदको गरिमा कायम राख्न र विपक्षी दलको भूमिकालाई सशक्त बनाउन संसदको बैठकमा नियमित उपस्थित भई आफ्नो दायित्व र भूमिका निर्वाह गरिदिनु हुन विनम्र अनुरोध। सोही प्रसङ्गमा ओम कुमार थापा लेख्नुहुन्छ, कंग्रेसलाई वर्तमान हालतमा पुर्याएर पनि देउवा संसदीय दलको नेतामा विजयी भएका छन्। फेरि देउवालाई नै संसदीय दलको नेता बनाउने कंग्रेसी सांसदहरूले पार्टी र देश परिवर्तनको कुरा गर्नु बेकार छ। सरकार विस्तारको कसरतप्रति डम्बर खतिवड़ाको ट्वीट छ, हिजो दलहरू एकल बहुमत नभएर खिचडी सरकारका कारण पार्टीको सोच र घोषणापत्र अनुरूप काम गर्न पाइएन भन्थे। प्रष्ट बहुमत हुँदाहुँदै फेरि खिचडी सरकार बनाउने कसरत किन हो? कतै काम गर्न नसकिने पूर्वानुमान र दोषमुक्त हुने प्रयास त होइन? सुखानी घटनाका शहीदको स्मृतिमा रामकुमारी झाँक्री फेसबुकमा लेख्नुहुन्छ, फागुन 21 गते यो दिन नमिठो गरी स्मृतिमा आउँछ। सुखानी हत्याकाण्ड भएको दिन। शहीदहरू नेत्र घिमिरे, रामनाथ दाहाल, वीरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली। र स्मिता पौडेलले लाङटाङ हिमालको सुन्दर तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेल समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। जिम्बावे विरुद्ध नेपाली टिमको प्रदर्शनप्रति पूर्व कप्तान विनोद दास सकारात्मक। कप्तान पारस भन्छन्, सिक्ने राम्रो मौका पायौं। सशस्त्रले एकैपटक 3 राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्ने ब्याडमिन्टन, लन टेनिस र महिला भलिबल प्रतियोगिता फागुन 27 देखि सुरु हुँदै। प्रदूषण जाँच पास नभएका सवारी साधन वैशाखदेखि उपत्यका भित्रन नपाउने। प्रदूषण नियन्त्रणमा कडाई गर्न 20 स्थानमा जाँचपास केन्द्र राखिँदै।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले 50 ओभरको खेलमा टेस्ट मान्यता प्राप्त राष्ट्र जिम्बावेसँग हिजो प्रतिस्पर्धा गर्यो। एक दिवसीयमा नेपालले टेस्ट खेल्ने देशसँग खेलेको यो पहिलो पटक हो। विश्वकप छनौट खेलका लागि जिम्बावेमा रहेको नेपालले आयोजक टोलीसँग 116 रनको हार बेहोर्यो। असली परीक्षाका रूपमा व्याख्या गरिएको खेलमा नेपालको हार लज्जास्पद रहेन।
टस जितेर ब्याटिङ गरेको जिम्बावेले 50 ओभरमा 6 विकेट गुमाउँदै 380 रन बनाएको थियो। जिम्बावेका ब्याट्सम्यान नेपाली बलर सामु कुनै पनि दबावमा आएनन्। नेपालका लागि सबैभन्दा बढी तीव्र गतिका बलर सोमपाल कामी महँगा साबित भए। 8 ओभर बल फालेका सोमपालले 2 विकेट लिँदै 82 रन खर्चिए। जिम्बावे विरुद्ध नेपालको प्रदर्शनबारे पूर्व कप्तान विनोद दास भने सकारात्मक देखिन्छन्।
हाम्रो पनि टप अर्डर क्लिक गरे भए, ज्ञानुले रन बनाए भए या पारस अलिकति अझै एकछिन खेले भए म्याच अलिकति कम्पिटेटिभ चाहिँ हुन्थ्यो होला। तर 380 is always a tough ask, त्यो चाहे जुनसुकै जतिसुकै इजी ब्याटिङ कन्डिसन होस्। सो ओभरअल ठिकै थियो, त्यति डिसहार्टन भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर I believe कि हामी अझै अलिकति बेटर चाहिँ गर्न सक्थ्यौँ दुईटै डिपार्टमेन्टमा, ब्याटिङ र बलिङ दुइटैमा।
व्यक्तिगत 40 रन बनाएका पारसले जिम्बावेबाट प्रतिक्रिया दिँदै भने, जिम्बावेले धेरै राम्रो ब्याटिङ गर्यो। सिकन्दर राजाको पारीले खेलमा धेरै फरक ल्याइदियो। राम्रो ब्याटिङ विकेट भएकाले जिम्बावेले स्कोर कार्डमा धेरै रन बटुल्दै हामीमाथि दबाव सिर्जना गरियो। हामीले पनि 264 रन बनायौँ। अब हामीले यही ब्याटिङ प्रदर्शनलाई सुधार गर्दै लैजानुपर्छ।
जिम्बावे जस्तो अनुभवी र उच्च स्तरीय टिमसँग प्रतिस्पर्धा गर्दाको अनुभव निकै राम्रो रह्यो। यो स्तरको खेलबाट धेरै सिक्ने अवसर पाइन्छ। यसबाट हामीले हाम्रा कमजोरी थाहा पाउने मौका पायौं। अन्डर 19 टिमका प्रशिक्षक समेत रहेका दासले यो स्तरमा जुन टिमले जसलाई पनि हराउन सक्ने धारणा राखे।
कुनै पनि टिमको लागि कुनै पनि गेम इजी हुनेवाला छैन। भोलि यस्तो होला कि भोलि जिम्बावेलाई अफगानिस्तानले हराउला, स्कटल्यान्डलाई नेपालले हराउला होइन। So it's never gonna be easy यो this kind of a tournament where जम्मा एउटा दुईवटा टिमलाई क्वालिफाई हुने चान्सेसहरू छ होइन, र कुनै पनि टिमलाई हलुकासँग लिन मिल्दैन।
नेपालको पारीमा शरद भेषवाकर र आरिफ शेखले अर्धशतक बनाएका थिए। ओपनिङ जोडी ज्ञानेन्द्र मल्ल र दिलीप नाथले पहिलो विकेटका लागि जम्मा 9 रनको साझेदारी गरे। ज्ञानेन्द्रको पछिल्लो फर्मका विषयलाई लिएर आलोचना भइरहेका बेला विनोद दास भने फरक मत राख्छन्।
ज्ञानेन्द्र is one batsman मैले जसलाई कहिले आउट अफ फर्म देखेकै छैन। He hits the ball beautifully. जतिखेर नि ब्याटिङ गर्नु गयो भने मिडल अफ the bat ठोकाइरहेको हुन्छ होइन। It's all about finding your rhythm of scoring big runs. अब इन्टरनेसनल क्रिकेटमा चाहिँ एउटा प्याटर्न हुन्छ आफ्नो रन बनाउने, गएर सुरुमा अट्याक गर्ने कि सुरुमा टाइम लिने कि, त्यो सबैको आफ्नो प्याटर्न हुन्छ। I think अहिलेको टाइममा ज्ञानेन्द्र ल्याक्स that.
नेपालले अब बिहिबार स्कटल्यान्डसँग खेल्नेछ। स्कटल्यान्डले पहिलो खेलमा अफगानिस्तानलाई हराएको थियो, त्यसैले बाँकी खेलहरू थप रोमाञ्चक र थप प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
सशस्त्र प्रहरी बलले एकैपटक 3वटा राष्ट्रिय प्रतियोगिता गर्ने भएको छ। सशस्त्रले ब्याडमिन्टन, लन टेनिस र महिला भलिबल प्रतियोगिता फागुन 27 देखि चैत्र 2 गतेसम्म आयोजना गर्ने घोषणा गरेको हो। कृष्ण मोहनको स्मृतिमा हुने राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता 10 विधामा हुनेछ, जसमा पुरुष र महिला एकल सहित भेटरान्स लगायतका विधा समावेश छन्। प्रतियोगिताको पुरुष एकलको विजेताले 60,000 र उपविजेताले 30,000 रुपैयाँ पाउनेछन् भने महिलातर्फको विजेताले 50,000 र उपविजेताले 25,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। ब्याडमिन्टनमा कुल पुरस्कार राशि 7,10,000 रुपैयाँ राखिएको छ। नेपाल ब्याडमिन्टन संघको सहकार्यमा हुने प्रतियोगिताबाट खेलाडीको र्याङ्किङ पनि गरिनेछ। यस्तै सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगितामा 13 विधामा प्रतिस्पर्धा हुनेछ, जसमा पुरुष र महिला एकलको विजेताले समान 60,000 र उपविजेताले 30,000 रुपैयाँ पाउनेछन्। प्रतियोगिता हलचोक र सातो बाटोमा संयुक्त रूपमा आयोजना हुनेछ। यस्तै महिला राष्ट्रिय भलिबल प्रतियोगितामा 6 टिमको सहभागिता हुनेछ, जसको विजेताले 2,50,000 र उपविजेताले 1,25,000 रुपैयाँ पाउनेछन्। यस्तै विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले जनही 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। एपीएफ क्लबलाई 1-0 गोलले पराजित गर्दै 3 स्टार झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी मैदानमा आज भएको क्वार्टर फाइनलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। पहिलो हाफमा दुवै टिमले गोल गर्ने अवसर सृजना गरे पनि सफल हुन सकेनन्। 5औं मिनेटमा नै सुनिल बलको सशक्त प्रहार एपीएफका गोलकिपर अमृत चौधरीले विफल पारिदिएका थिए। 24औं मिनेटमा हरि कार्कीको प्रहारमा 3 स्टारका गोलकिपर एलन न्यौपाने बाधक बनेपछि एपीएफ गोल गर्नबाट चुक्यो। 41औं मिनेटमा 3 स्टारका बुद्ध चेम्जोङले अर्को मौका गुमाए, तर दोस्रो हाफमा 3 स्टारले गोलको खडेरी तोड्यो। 57औं मिनेटमा अजय मार्टिन्सको गोल मार्फत 3 स्टारले एपीएफ विरुद्ध अग्रता लिएको थियो। मार्टिन्सले सुनिलको क्रसमा गोल गरेका थिए। बाँकी समयमा एपीएफले खेलमा फर्कन भरपूर प्रयास गरेको थियो, तर गोल फर्काउन नसक्दा एपीएफको यात्रा क्वार्टर फाइनलमा नै समाप्त भयो। जितसँगै 3 स्टारले यसै साता चितवनमा भएको विकास रनिङ सिल्डको फाइनलमा बेहोरेको हारको बदला पनि लिएको छ। एपीएफले 3 स्टारलाई 1-0 गोलले पराजित गर्दै उपाधि जितेको थियो। भोलिको पहिलो सेमी फाइनल मनाङ मर्स्याङदी र सहारा क्लब पोखराबीच हुनेछ। अहिलेलाई खेलकुद समाचार यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीय संसदको पहिलो अधिवेशन आजदेखि सुरु। संसदको गरिमा बढाउने र कानुन निर्माणमा केन्द्रित हुने सांसदहरूको प्रतिबद्धता। प्रधानमन्त्री ओली र पाकिस्तानी समकक्षी अब्बासीबीच भेटवार्ता, द्विपक्षीय विषयमा छलफल। अब्बासीलाई सैनिक मञ्च टुँडिखेलमा गार्ड अफ अनर प्रदान।
कानुन नबन्दा स्थानीय तहको काम निष्प्रभावी, आमनागरिकले आफूसंग प्रत्यक्ष जोडिएका सेवा महसुस गर्न पाएनन्। र जिम्बावे विरुद्ध नेपाली टिमको प्रदर्शनप्रति पूर्व कप्तान विनोद दास सकारात्मक। कप्तान पारस भन्छन्, सिक्ने राम्रो मौका पायौं। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।